यतिखेर तपाईँ र मैले हेर्दै गर्दा बालेन शाह चाहिँ भारत जाने एउटा उहाँको हाम्रो प्रधानमन्त्री चाहिँ भारत भ्रमणमा जाने भन्ने कुराहरू आउँदै गर्दा हर्क साम्पाङजीले स्टेटसबाट केही कुराहरू भन्नुभयो। त्यही कुरालाई उहाँले आफ्नो फेसबुकमा भिडियोद्वारा नै लाइभद्वारा चाहिँ बोल्नु भएको रहेछ। केही कुराहरू उहाँले एउटा स्टेटसमा चाहिँ एउटा त्यो सुदूर पश्चिमको पनि त्यो जुन हाम्रो नाका छ जहाँ चाहिँ भारत र चीनले चाहिँ अहिले प्रयोग गरिरहेको भन्ने होइन, त्यो के भन्छ अरे त्यो लिपुलेक लिम्पियाधुराको कुरा गर्दैछु म। त्यस विषयलाई अलिकति फरक तरिकाले उहाँले छुनुभयो कि भन्ने जस्तो लाग्छ। तपाईँले यो विषयलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो त मैले हर्क साम्पाङज्यूलाई उच्च कोटिको राष्ट्रवादी देशभक्त जस्तै एमसिसीको खुङ्खार विरोध गर्नुभएको छ, यसलाई खारेज गर्नु पर्यो, कार्यान्वयनमा लानु भएन भन्नुभएको छ। Millennium Challenge Corporation Indo Pacific Strategy सैन्य रणनीतिसँग जोडिएको छ, यसले नेपाल हित गर्दैन भन्नुभएको छ। वाह क्या बात भनेकै हो। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भविष्यमा टेबल होला भनेर खबरदारी गरिरहनु भएको छ, आवाज उच्च बुलन्द गर्नुभएको छ, यसमा पनि हामीले स्याबासी भनेका छौँ। अब जहाँसम्म उहाँले अहिले लिपुलेक लिम्पियाधुरामा नेपालको अखण्ड सार्वभौम भूगोल अन्तर्गत सुरक्षा निकाय राख्नु पर्यो, प्रशासनिक इकाइ राख्नु पर्यो भनेर आवाज उठाउनु भएको थियो, यो कुरा पनि जायज छ। अब मैले आशा गरेको यतिको उच्च कोटिको देशभक्तबाट के थियो भने विगतमा कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्ग भन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुभएको हर्क साम्पाङजीले मैले त सोचेको थिएँ विगतमा जसरी राष्ट्रवादी प्रधानमन्त्री मनमोहन अधिकारीजी अथवा झलनाथ खनालजी अथवा केपी शर्मा ओलीज्यूले जस्तै तपाईँले भारतबाट होइन अरू कुनै थर्ड कन्ट्रीबाट भिजिट गर्नुहोस्, रुसबाट गर्नुहोस्, चाहे कुनै अरब मुलुकबाट गर्नुहोस्, चाहे युरोपियन मुलुकबाट गर्नुहोस्, भारतै भ्रमण पहिलो किन बनाउनुहुन्छ?
हजुर।
चारधाम तीर्थ, अब काशी, त्यसपछि द्वारिका, बद्री, केदार भने जस्तै पाँचौँ धामको राजनीतिक तीर्थको रूपमा भारत नगई नहुने के छ? किन तपाईँ जाँदै हुनुहुन्छ? किन लिपुलेकको विषयमा विज्ञप्ति दिनुहुन्न भनेर उहाँले स्ट्याटस लेख्नु होला, लाइभ गर्नु होला भने अलिक फरक आयो कुरो।
फेरि त्यो के फरक भएर भने, गलत भएर भने त्यो स्टेटसमा केही गलत छ तपाईँको बुझाइ?
ठिकै छ। अब सुन्नुहोस् है, होइन स्ट्याटस होइन कि मूल कुरो म त राजनीतिलाई गहिराइसँग बुझ्छु नि त।
हो हो।
त्यसमा कुरो के आयो भने भारत भ्रमण नगरी नहुने किन भनेर उहाँले शङ्का गर्नु पर्थ्यो, त्यो शङ्काको सुविधा दिनु भएन।
हो।
यो मलाई अलिकति खड्किएको विषय पर्यो एउटा कुरो, किनभने तपाईँ त्यसैसँग एक्सपेक्टेसन गर्नुहुन्छ जो राष्ट्रवादी हुन्छ। मैले बालेन शाहसँग कुनै एक्सपेक्टेसन गरेको छैन।
पक्कै पनि, पक्कै पनि।
मलाई थाहा छ उहाँले विगतमा स्टन्ट गर्नुभएको थियो केपी ओलीलाई काला लिपुलेक भनेको नेपालको अविभाज्य हिस्सा हो, तपाईँले कुरा गर्नुहोला भन्नुभयो।
हो हो।
उहाँले सी जिनपिङ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग दावी गर्नुभयो त्यो नेपालको भूगोल हो।
हो हो।
केपी शर्मा ओलीज्यू जस आफैले कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी गर्नुभएको थियो।
हो।
अब त्यो भूगोल हाम्रो हो भनेर उहाँले दावी गर्दा सी जिनपिङले त्यसलाई मान्यता दिनुभयो। बस एकदमै राम्रो हो, गजब भयो, एकदमै बेटर भयो हो। अब यतिखेर बालेन शाहले चुच्चे नक्सा होइन ग्रेटर नेपालको नक्सा राख्नु पर्थ्यो नि अफिसमा, किनभने नगरपालिकाको प्रमुख हुँदा त राख्नुभयो महानगरपालिका।
हो यो हो हो हो।
मैले भन्न खोजेको कुरा के भने म बालेन शाहसँग एक्सपेक्टेसन गर्दिनँ, मैले गर्ने हर्क साम्पाङसँग। हर्क साम्पाङजीले इतिहासमा पहिलोचोटि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू भन्नुभएको छ, सम्बोधन गर्नुभएको छ।
हो हो।
त्यो प्रधान र मन्त्रीजी जोडेको भए हुन्थ्यो, त्यो छुट्टा छुट्टै लेखिँदैन है, भाषिक हिसाबले अलिकति तपाईँ जतिको सांसद भएपछि त्यो स्क्रिनसट राख्छन्, अप्ठ्यारो पार्छन्, यसमा ध्यान दिनु होला। अनि अर्को
लेख्दै गर्दा त कति कति किप्याडको पनि प्रब्लम होला नि त मोबाइलमा चलाउनु।
होइन किप्याडको हुँदैन, त्यो आउँछ प्रधानमन्त्री एकै ठाउँ आउँछ, प्रधानमन्त्री छुट्टा छुट्टै हुँदैन।
अँ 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 अँ
अनि त्यसपछि अर्को कुरो चाहिँ तपाईँले के भन्नुभएको छ भने कुरा त जायज हो, महाकालीको विषयमा प्रश्न उठाउनु होला, अतिक्रमित भूमि, वाह क्या बात भन्न मन लाग्छ।
हो हो।
उहाँको यो एकदमै राम्रो सन्देश हो, यसको म समर्थन गर्छु।
अँ
हर्क साम्पाङले दिएको यो सुझाव मननीय छ।
हो।
साथमा हर्क साम्पाङले के लेख्नु पर्थ्यो भने महाकाली क्षेत्र लगायत सुस्ता अनि टनकपुर यतापट्टि तपाईँको पशुपतिनगर लगायत देशका विभिन्न भूभागमा जङ्गे पिलर होइन, जङ्गे पिलर उखालिएको छ, लाखौँ हेक्टर जमिन भक्तपुर जिल्लाभन्दा ठुलो जमिनलाई अतिक्रमण गरिएको छ, त्यो विषयमा कुरा उठाउनुहोस् भनेर यसरी भन्नु पर्थ्यो।
अँ सिमानाको त कुरा गर्नु भएको छ नि उहाँले। हो। अँ
अर्को हर्क साम्पाङजीले चाहिँ आशा गर्नुभएको छ उपलब्धिमूलक रहोस् भनेर। के उपलब्धिमूलक हुन्छ? म त यो निराश हुन्छु, किनभने होइन
राष्ट्रको पक्षबाट देशको प्रधानमन्त्रीले भारत भ्रमण गर्दै गर्दाखेरि केही न केही होला नि।
भारतले जहिले थाङ्नामा सुताउने हो, भारतले जहिले हामीलाई सताउने हो, भारतले जहिले हाम्रो हात रित्तो बनाउने हो।
हजुर। अहिलेको युवा प्रधानमन्त्री हुन् नि त, पहिलाका प्रधानमन्त्रीहरूभन्दा अहिलेको सिनारी अलिक फरक लाग्दैन तपाईँलाई?
लाग्दैन, बिल्कुल फरक छैन, झन् एकदमै गम्भीर छ। महँगी बढेको बढै छ, भ्रष्टाचारलाई नियन्त्रण गर्न अगाडि बढ्नुपर्छ। उहाँ महँगीले आकाश छोएको छ।
हो। होइन, हिजो गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन भनेर गीत गाएर आउने युवा नेता चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले पहिलाको भन्दा फरक छैन भन्नुहुन्छ फेरि।
अनि त्यही गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको बोलिदिने कोही छैन भन्ने, गरिबको बस्तीमा गएर ड्याङ ड्याङ डोजर हान्ने, यही त देखियो। अनि अर्को कुरो तपाईँलाई म के भन्छु भने अब बालेन शाहजीले लिपुलेखको विषयमा कुनै डिप्लोमेटिक नोट पनि जारी गर्नुभएको छैन, पहल कदमी पनि लिनुभएको छैन। र हर्क साम्पाङले अब यो धेरै बुझेर भन्नुभयो, मेरो ज्ञानको अज्ञानता भयो, मेरो ज्ञानको सीमा छ, या उहाँले यो कुरा बुझ्न चाहनु भएन।
हो।
कहिलेका निम्तुलले सत्य कुरो पनि बोल्नुपर्छ, मलाई थाहा छैन।
हो, हो, हो।
तर एउटा कुरा पक्का के हो भने लिपुलेखमा नाका खोल्दा, लिपुलेख र लिम्पियाधुरामा नाका खोल्दा भारतले अनिवार्य रूपमा नेपालको सहमति स्वीकृति लिनुपर्छ भन्ने प्रबन्ध मिलाउनुहोस् भन्नुभएको छ। एउटा कुरो के छ भने तपाईँको आँगन मिचेर कसैले बाटो बनाउँछ भने तपाईँले स्वीकृति दिनुहुन्छ?
पक्कै पनि दिँदैन।
दिने कुरो पनि हुँदैन, त्यो लिन खोज्ने पनि अपराधी हो।
हो।
तपाईँकै जग्गा मिचेर तपाईँको स्वीकृति लिन खोज्नु अपराध हो। त्यसकारण एक इन्च जमिन पनि तलमाथि
तर अकुपाई गर्नुभन्दा त सोधेर जस्तै हुन्छ नि, तपाईँको मेरो आँगन कसैले अकुपाई गर्नुभन्दा, जबरजस्ती गर्नुभन्दा सल्लाह गरेर यसो लेनदेन गरेर भाडामा त्यही त गर्न सकिएला नि फेरि।
त्यो राष्ट्रघात भइगयो नि। कस्तो कुरो गर्नुहुन्छ? त्यही कुरोबाट त चुक्नुहुन्छ तपाईँ। कस्तो कुरो गर्नुहुन्छ? जम्मै कुरोमा कसरी हुँदैन?
कसरी हो यो राष्ट्रघात कसरी हुन सक्छ अलिकति भनिदिनु त।
तपाईँको
अहिले त भारतले त त्यो हाम्रो टेरिटोरीलाई त अकुपाई गरेको छ नि।
त्यो अखण्ड भूगोल, त्यही अकुपाई गरेको भूभाग हाम्रो कायम गर्न प्रशासनिक इकाइ बनाउनु पर्छ भन्ने कुरा हामी गर्दैछौँ।
हो, हो।
उहाँहरू भन्नुहुन्छ अकुपाईलाई चाहिँ लेजिटिमाइज गरौँ भन्ने टाइपले त्यहाँ चाहिँ स्वीकृति भारतले लिए पुग्छ भनेपछि यो त के भने चाहे तपाईँको सुमसुमाएर आन्ध्रा भुँडी निकालोस्, चाहे बलपूर्वक, ब्वासोको नीति भएन।
हो, हो।
भारतले ब्वासोको जस्तै सुमसुमाएर काउकुती लगाएर आन्ध्रा भुँडी चाहिँ निकालोस्, तर जस अलि बल प्रयोग गरेर सिधै बाघले जस्तो एट्याक नगरोस् भन्नु र ब्वासोले पछाडिबाट सुमसुमाएर निकाल्यो भन्नु, सवाल आन्ध्रा भुँडी निकाल्नु हो नि, हामीलाई खोक्रो बनाउनु हो नि।
हो, हो।
हाम्रो भूगोल मिच्न दिने, हाम्रो जमिनमा अतिक्रमण हुन दिने, हाम्रो अखण्ड भूगोलमाथि उसको स्वामित्व कायम हुन दिने स्वीकृति हामीले दिनुहुन्छ? खबरदार, उहाँले लेख्नु पर्थ्यो एक इन्च जमिनमा पनि हामी सम्झौता गर्दैनौँ, त्यसलाई ट्रान्जिट पोइन्ट बनाउने, त्यसलाई व्यापार बिन्दु बनाउने, त्यसलाई नाका बनाउने कुरामा सहमति नगर्नु होला, त्यसमा आफ्नो दृढ अडान राख्नु होला भनेर उहाँले लेख्नु पर्थ्यो।
नहुनु पर्ने हो।
खोइ किन यस्तो लेख्नु हो? खैर, अब म चाहन्छु कि बेनिफिट अफ डाउट कतिले लिएलान्, तर म उहाँको राष्ट्रियतामाथि शङ्का गर्दिनँ, उहाँको नियतमाथि शङ्का गर्दिनँ।
हो। तर मैले तपाईँलाई एउटा यो अलिक फरक, यो हाम्रो भिडियोको प्रसङ्गभन्दा फरक होला, तर यो सीमाकै कुरा आउँदै गर्दाखेरि हाम्रो पूर्वमा एउटा चिकन नेक 14 किलोमिटर जतिको एउटा चिकन नेक छ होइन, बङ्गलादेश र नेपालको बिचमा भारत होइन। त्यसै गरेर त्यो चिकन नेक र त्यो चाहिँ तपाईँको लिम्पियाधुरा र लिपुलेकका कुराहरू गरेर अलिकति त्यसमा केही अलिकति हुन सक्छ भारतसँग हामीलाई?
त्यस्तो सौदाबाजी हुँदैन, त्यो कुरा हुँदैन। यताको भूमि उता सट्टापट्टा गर्ने भन्ने हुँदैन, त्यसमा हामी सहमत हुन सक्दैनौँ। हाम्रो म्याक्सिमम प्रयत्न त अझ हर्क साम्पाङ जस्तो परम देशभक्तले त उही काँडेतार फिल्ममा नवल खड्काले दिएको सन्देश जस्तै सिमानामा काँडेतार लगाउनु पर्यो, पर्खाल लगाउनु पर्यो, भिसा पासपोर्ट लागू गर्नु पर्यो भनेर पो सुझाव दिनु पर्थ्यो त।
हो।
म त छक्कै परेँ।
होइन, कहाँसम्म उहाँको, जहाँसम्म उहाँको चाहिँ पार्टीको दस्तावेज हेर्ने हो भने त उहाँको त त्यही छ नि त, नेपाली सेनालाई चाहिँ सीमामा पठाउनु पर्यो भन्ने छ।
हो, त्यही दस्तावेज अनुसार नै उहाँले अभिव्यक्ति दिनु पर्यो भन्न खोजे हो क्या।
ओके, भनेपछि यसमा तपाईँको असहमति होइन।
होइन, असहमति भन्दा
तपाईँको एउटा अब तपाईँको प्रिय साथी पनि हुनु उहाँ माननीय हर्क साम्पाङ चाहिँ सुरुबाट तपाईँले उहाँको पक्ष पोषण गरेर भिडियो बनाएर आउनु भएको छ। खैर, मैले थाहा पाएअनुसार चाहिँ हर्क साम्पाङको पक्ष पोषण गरेकै कारणले तपाईँ आबद्ध दलले तपाईँलाई कतै न कतै मिनिमाइज गरेको भन्ने पनि हामीले सुनेका छौँ र मैले चाहिँ त्यो व्यक्तिगत रूपमा थाहा पनि पाएको छु। तर हर्क साम्पाङले यस्ता खालका कुरा गर्दै गर्दा तपाईँको चित्तमा ठेस लाग्या हो?
मेरो मन दुखेको छ, किनभने उहाँबाट मैले योभन्दा धेरै माथिल्लो कोटीको एक्सपेक्टेसन गर्छु, उहाँबाट मैले एकदम गम्भीर राष्ट्रवादको अपेक्षा गर्छु र उहाँबाट आउने अभिव्यक्ति दह्रो खरो राष्ट्रवादी होस् भनेर मैले हमेसा कामना गर्छु।
हो? हो।
यो राष्ट्र घातै हो र भने
होइन, राष्ट्रघात भनेर मैले कहाँ भनिरह, तर दह्रो खरो राष्ट्रवादी अडान लिनु पर्यो, त्यसमा कहीँ कतै सम्झौता गर्नु हुँदैन, आफ्नो बुवासँग नि आमासँग नि सम्झौता गर्नु हुँदैन। जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्नुपर्छ हामीले।
अफ the camera तपाईँले मलाई के भन्नुभएको थियो भने कतै यो हर्क साम्पाङजीको त्यो चट्टान चाहिँ अडान, चट्टान चाहिँ राजनैतिक विचार, राजनैतिक सिद्धान्त चाहिँ कतै खस्लनको बाटोमा गएको हो कि भनेर पनि तपाईँले प्रश्नयुक्त तपाईँले उयो गर्नुभएको थियो मलाई।
होइन, मैले त्यो भनेको छैन, तपाईँले अर्कै बुझ्नु भएको छ, मैले त्यो भन्न खोजेको होइन। उहाँले चाहिँ अलिक नरम रूपमा प्रस्तुत हुने भन्दा नि राष्ट्रियताको कुरामा सम्झौताहीन तरिकाले कठोर ढङ्गले प्रस्तुत हुनुपर्छ भने हो मैले।
हर्क साम्पाङजीले त्यो राष्ट्रियताको मामलामा त फेरि पनि उहाँको कहाँ त्यो फरक धारा होला र तपाईँले त्यो लाग्छ तपाईँलाई राष्ट्रिय?
लाग्दैन। त्यही भएर त मैले यी कुराहरू आफ्नो तर्कहरू राखिने।
हजुर
निमतुल्य औषधि तुल्य तितो तर कटु यथार्थ प्रकट गर्नु पर्यो नि।
हजुर
अन्धभक्त भएर चाकडी गरेर जे गरौँ सबै कुरो सर्वसम्म थपडी बजाउने कुरा पनि आउँदैन नि।
यतिखेर त्यसरी नै गरिरहेको, त्यसरी नै मान्छेहरू थपडी बजाइरहेकै देखिन्छ पुण्य सर कतै न कतै। अब यो
होइन, एक्सट्रिम छ, एकाथरीले एकदम खोइरहेको अवसरवादी छेपारोले चाहिँ रङ फेरेको, यसको सिद्धान्त छैन, विचार छैन, यो मान्छे पदको लागि जे पनि गर्छ भनेर धज्जी उडाइरहेको नक्कली राष्ट्रवादी हो, चरम जातिवादी हो, यहाँ उहाँ भनिरहेको गलत अफवाह, चियाकपको तुफान फैलाइरहेको, उहाँको राष्ट्रवाद, उहाँको निष्ठा, उहाँको व्यक्तित्वमाथि शङ्का गरिरहेको अवस्था। अर्को थरीले चाहिँ उहाँलाई देवत्वकरण गरेर देवादिदेव महादेवको तहमा पुर्याएको अवस्था छ। हामीले सम्यक दृष्टिकोण राख्नुपर्छ। उहाँ असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, उहाँ अगाडि बढ्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हिजो हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर काम गर्नुभयो, फेरि पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता हाम्रो।
हो। जस्तै एउटा प्रश्न गरेर प्रसङ्ग कोट्याएर हामी आजको हाम्रो बसाइ अन्त्य गर्ने प्रयास गरौँ। जुन प्रकारले यतिखेर विदेशबाट ठुलो मात्रामा लोन लिएको छ नेपाल सरकारले, होइन? तपाईँ आफै पनि यो विषयसँग एकदमै चिन्तित व्यक्तित्व, त्यसै गरेर नेपालमा मूल्य वृद्धि त्यसरी नै बढेर गइरहेको अवस्था पनि छ। हामीले अहिले सामना गरिरहेको परिस्थिति निर्मम बनेर गइरहेको अवस्था छ। हर्क साम्पाङको भूमिका यो विषयहरूमा चाहिँ तपाईँको दृष्टिकोणमा कस्तो हुनुपर्थ्यो, के हुनुपर्थ्यो, के बोलिनु पर्थ्यो?
होइन, उहाँको यो सवालमा ठिकै छ। उहाँले चाहिँ विदेशी ऋण लिनु हुँदैन, बोझमाथि बोझ थप्नु हुँदैन भन्ने कुरा गरिरहनु भएको छ।
हजुर हजुर
तर उहाँले मलाई लाग्छ बालेन शाहप्रति नम्र भएर होइन, उहाँ एकदमै सुदृढ भएर, उहाँ भावुक भएर होइन, यथार्थ कुरा अवलम्बन गरेर जानुपर्छ।
उहाँले त स्ट्याटसै लेखिसक्नुभयो, म मिल्दा के हुन्छ भनेर, हामी मिलौँ भनेर।
त्यो त सोसियल मिडिया ट्रायल हो, त्यहाँ विस्मयबोधक चिन्ह पनि छ।
हो।
त्यो सोसियल मिडिया ट्रायललाई हामीले अन्तिम सत्य सम्झिनु हुँदैन। तर जहाँसम्म लाग्छ अहिले महँगी, गरिबी अचाक्ली बढेको छ, तेलको भाउ वात्तै बढेको छ, जनता मारमा परेका छन्, शिक्षा स्वास्थ्यमा लुट भएको छ।
तर हर्क साम्पाङको त फेरि स्ट्याटस नै अन्तिम सत्य हो।
यस्तो बेलामा डिजिटल ट्रान्सफर्मेसनको नाउँमा जुन अनुदान के अरे सहयोग लिइँदैछ, ऋण सहयोग होइन, सफ्ट लोन भने पनि जे भने पनि त्यसले नेपाललाई मारमा पार्छ।
हो ऋण
35 अर्ब रुपियाँ जति सरकारले लिँदैछ, यो गलत कुरा हो र यसलाई खारेज गर्नुपर्छ।
हो। त्यही 35 अर्ब शुद्ध जोड्दै गर्दा तपाईँको टाउकोमा, मेरो टाउकोमा, मेरो छोराको टाउकोमा, तपाईँको छोराको टाउकोमा कति पर्न जाने रहेछ हिसाब गर्नुभयो?
लाखौँ लाख पर्छ, अझ ऋण भार बोकाउँदैछन् उनीहरू, खरबौँ रुपियाँ लिने कुरा सोच्दैछन्। हिजो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत लिएको लोनले नेपालको कृषि क्षेत्र तबाह गर्यो, कृषि क्षेत्रको विकास गरेन।
हजुर
त्यसै गरी अहिले लिएको लोन पनि विकासको लागि प्रत्युत्पादक हुन सक्छ, उत्पादक नहुन सक्छ। किनभने इन्फ्रास्ट्रक्चरमा, भौतिक पूर्वाधारमा हाइड्रो बनाउन, शिक्षा स्वास्थ्यको लागि यो लोन लिइँदै छैन। हामीलाई चाइनाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि, विकासको लागि, निर्माणको लागि, समृद्धिको लागि BRI belt and road initiative अन्तर्गत एमओयुमा सम्झौता गरेर खरबौँ रुपियाँ अनुदान दिन खोज्दैछ, हामीले नलिने अनि ऋण चाहिँ हामी हात फैलाएर लिने, यो नीति गलत भयो।
अन्तर्राष्ट्रिय प्रसङ्ग नै हाम्रो आजको अन्तर्वार्ताको सुरुवात भएको भएर हामीले आशा भोसलेजीको मृत्युबाट यो अन्तर्वार्ता सुरु गरेको नै अन्तर्राष्ट्रिय एउटा मुद्दामै केन्द्रित रहेर सकौँ। अमेरिका र इरानको वार्ता चाहिँ पाकिस्तानमा थियो क्या, तपाईँ यो राम्रो जानकारी पनि राख्नुहुन्छ। त्यो वार्ता असफल भयो क्या पुण्य सर। अब के होला यो विश्व, यो संसारको यो चाहिँ वर्ल्ड अर्डर भनौँ न।
होइन, असफल भन्दा पनि अब जनरल मुनिरलाई ट्रम्पले विश्वास गरेका थिए, पाकिस्तान र चाइनाको पनि अच्छा खासा सम्बन्ध। चाइनाको सुन्नु, चाइनाको इन्फ्लुएन्स अरब देशहरूमा इरानमा छ, पाकिस्तानको पनि इन्फ्लुएन्स छ।
पोलिटिकल वर्ल्ड अर्डर चाहिँ के होला अब? हो हो।
भारत चाहिँ चायवाला टाइपले आफूलाई विश्वगुरु त भन्छ, तर उसको कुनै सार्थक भूमिका नदेखिएको
हामी जस्तै केही मिडियाकर्मी त त्यहाँ टेबल ठोकिरहेको, टाउको ठोकिरहेको, हामी किन भित्तामा मात्रै उभिन्छौँ भनेर पागलै भइरहेको पनि देखियो नि।
त्यो पनि देखियो होइन। पुरै डिप्रेसनमा परेका सञ्चारकर्मीले भित्तै तोडेको पनि देखियो।
हो हो हो
तपाईँको एक हिसाबले भन्नुपर्दा भारतको भूमिका चाहिँ कमजोर हुँदै गएको, सीमान्तीकृत हुँदै गएको देखिन्छ।
हो
अब सम्भवतः कम्प्रिहेन्सिभ पिस एकर्डतिर जानुपर्छ विश्व शान्तिको लागि, बृहत शान्ति सम्झौतामा।
हो
म आशा गर्छु विगतमा ओस्लो सम्झौता वा क्याम्प डेभिड सम्झौता जस्तै सम्झौता होस्, त्यो पनि लागू हुने गरी। र अब वास्तवमा हामी आशा गरौँ पाकिस्तानले गरेको मध्यस्थता सफल होस् र पाकिस्तानको मध्यस्थता अन्तर्गत अब अमेरिका र इरानले कटुतापूर्ण शत्रुतापूर्ण सम्बन्ध अन्त्य गरेर मित्रता गर्न सक्दैन भने पनि तटस्थतापूर्ण तरिकाले अगाडि बढुन्।
हजुर हो।
आइएइएको प्रतिवेदन अनुसार, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको प्रतिवेदन अनुसार आम विनाशकारी हतियार नष्ट गर्ने कुरामा पनि उनीहरू अगाडि बढुन्, म यही भन्छु।
पाकिस्तानले आफूलाई एउटा शक्तिको रूपमा स्थापित गर्न खोजेको हो यो दृश्य हामीले त्यो देख्न सकिन्छ।
अफकोर्स हो, पक्का हो।
हस्, यो
त्यो जनरल जियाउल हकदेखि आयुब खानदेखि परवेज मुशर्रफ हुँदै बेनजिर भुट्टो अथवा जोसुकै होस्, नवाज शरीफ जोसुकै होस्, उसले एउटा स्थायी सन्तुलन कायम गर्न खोजेको छ, त्यसमा पाकिस्तान सफल होस्।
विश्वमा आफूलाई फेरि पनि एउटा शक्तिको रूपमा। गौतम सर हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
यतिखेर तपाईँ र मैले यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ एउटा सूचना प्राप्त छ। त्यो सूचना चाहिँ भारतको चर्चित एउटा कालजयी कलाकारको निधन भएको खबर हामीले प्राप्त गरेका छौँ। तपाईँले यो खबर प्राप्त गर्नुभयो?
गरेँ मैले। आशा भोसले भन्ने महान गायिका, स्वर किन्नरी, सरस्वतीको वरद पुत्री, यस्तो लाग्छ कि गायिका हुनकै निम्ति उहाँ जन्मिनु भएको थियो र नेपाली फिल्मलाई, नेपाली सङ्गीतलाई पनि धनी बनाउनु भएको थियो।
हजुर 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 हो हो
भनिन्छ नि, गायक कलाकारहरूको कुनै देश हुँदैन, भूगोल हुँदैन, उनीहरू सीमाभन्दा बाहिर पनि हुन्छन्। उहाँले लैबरी मेरो मायालुदेखि फेरि आयो त्यो कालो रात्रि निष्ठुरीको लिएर सम्झना, मेरो त स्वर पनि झोर छ, यस्ता कालजयी गीतहरू गाउनुभएको थियो।
हो हो
सम्झना, कुसुमे रुमाल, त्यसपछि तिलहरी लगायत धेरै फिल्ममा गाउनुभएको छ। र उहाँ आज अन्तिम श्वास फेरेर हमेसाको निम्ति भगवानको प्यारो हुनुभएछ। उहाँको दिदी लता मङ्गेशकर केही समय अगाडि बित्नु भएको थियो।
हो हो
उषा मङ्गेशकर, लता मङ्गेशकर र आशा भोसले उहाँहरू दिदीबहिनी हुनुहुन्थ्यो र उहाँको नेपाल साइनो पनि गजबकै थियो र उहाँ इतिहासमा अमर हुनुहुन्छ।
हजुर हो
त्यस्तो महान गायिकालाई म भगवानको प्यारो हुनुभएको भए के गर्ने, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो भने जस्तो कालको अगाडि केही लागेन, उहाँ भगवानको प्यारो हुनुभयो।
हो
सायद स्वर्गमा उहाँको गाना बजाना अब वाञ्छनीय होला भन्ने लाग्यो होला, इन्द्रको सभामा गाउनु होला। उहाँलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। विश्व सङ्गीतमा एउटा अपूरणीय क्षति भएको महसुस भयो।
हजुर। ओके, हामी हाम्रो तर्फबाट पनि आशा भोसलेजीलाई हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन भन्छौँ। अब म तपाईँलाई नेपाली परिवेशमा लिएर आएँ। हर्क साम्पाङजीले जुन ठाउँमा झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ त्यो ठाउँकै माननीय जी चाहिँ मिडियामा गएर विभिन्न भिडियोहरू देखाउँदै उहाँले चाहिँ त्यो गलत छ, गलत भइरहेछ, प्रोपोगान्डा गरियो भनेर भनिरहनु भएको दृश्यहरू हामीले सुनिन्छ क्या पुण्य सर। तपाईँले के कसरी हेरिरहनु भएको छ? यो प्रोपोगान्डा नै हो कि फेरि त्यहाँका वडाध्यक्ष, त्यहाँका चाहिँ पुल समितिका संयोजकहरू नै, त्यहाँका नागरिकहरूले नै फेरि पनि ती माननीयको कुरा कतै न कतै खारेज गरिरहेको जस्तो पनि देखिन्छ।
होइन, झोलुङ्गे पुल विस्थापित गरेर, सरी तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने कुरा त महान हो नि।
हो
त्यो पहल एकदमै राम्रो हो, त्यहाँ पहल गरिनुपर्छ, त्यो उच्चतम उच्च कोटिको कुरा हो।
हो
उहाँलाई यस बापत मुरी मुरी धन्यवाद दिनुपर्छ। त्यो मानवताको दृष्टिले पनि, राष्ट्र राष्ट्रियताको दृष्टिकोणले पनि प्रशंसनीय, वन्दनीय, उच्च कोटिको कुरा हो।
त्यसलाई खुलेर हामीले समर्थन गर्नुपर्छ, वाह क्या बात भन्नुपर्छ, स्याबास भन्नुपर्छ। हर्क साम्पाङले यो प्रयत्न जो गर्नुभएको छ यो लड्त र मुटुले हुँदैन। यस बापत उहाँलाई इतिहासले हमेसा सम्झना राख्नेछ। प्रेमसिंह धामी नेकपा एमालेको उहिलेको सांसद मन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा सपना देख्नुभयो, केपी शर्मा ओलीज्यूले पनि त्यसमा काम गर्नुभयो। अब अहिले आएर त्यो जुन ढङ्गको तुइन विस्थापनको कुरा छ त्यसमा उहाँको एउटा बच्चीको भिडियोले मन छोयो, भावना रोयो, त्यसपछि उहाँले पहल गर्नुभयो। हुन त अब सरकारी तेल बेसारले पेन्सन इटिङ अटेन्सन सिकिङ टाइपले हाहाकार गरिरहेका भ्रष्टाचारको मुद्दा नै अख्तियारमा भएका सर्वोच्च अदालतमा भएकाहरूले यस विषयमा उचित काटिरहेको र यो गरिरहेको मैले देखेँ। कतिले यसमा मिडिया ट्रायल गरेर अनावश्यक रूपमा फलान ठाउँमा बन्नुपर्ने तिलाना ठाउँमा किन भयो, ढिस्काना ठाउँमा किन भयो भनेर टाङ अडाइरहेको, हलो गोरु हलो अड्काएर गोरु पड्काउने काम गरिरहेको पनि मैले देखेँ।
हो। हो।
खोचे नथाप्नुहोस्, मिडिया ट्रायल नगर्नुहोस्, राम्रोलाई राम्रो भन्नुपर्छ। यो असाध्यै राम्रो कुरा हो। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार, कसैले टाङ अडाएर हुँदैन। यो काम राम्रो हो, यसलाई सम्पन्न गर्नुपर्छ। सरकार पनि यदि यो कुरामा शुभेच्छुक छ भने मद्दत गरोस्। यो सरकारको पनि परीक्षा हो।
हजुर। हो।
सरकार के चाहँदैन त्यहाँ तुइन विस्थापित होस् र पुल बनोस् भन्ने।
हो।
त्यसकारण चाहे त्यो महाकालीमा बनोस्, चाहे अर्को ठाउँमा ब्यास गाउँपालिकामा बनोस्, बन्ने त बन्ने नै हो। घिउ कहाँ पर थालैमा, चाहे हामीले भोक लागेको बेला खाना लगनखेलमा खाउँ या धुलीखेलमा खानु नै सवाल हो।
हो। हो।
त्यसकारण यो विषयमा खोचे थाप्नु पर्दैन, बालको खाल उतार्नु पाप हो।
त्यहाँको सम्बन्धित माननीय नै यसरी फेरि पनि तीनचोटि माननीय भइसक्नु भएको रहेछ क्या, त्यो ठाउँबाट जितेर आउनुभएको। तर उहाँ चाहिँ त्यो जुन ठाउँमा अहिले झोलुङ्गे पुल बन्दैछ अहिलेसम्म एकचोटि पनि नपुग्नु भएको रहेछ क्या। नागरिकको गुनासो चाहिँ त्यस्तो छ। तर उहाँले फेरि यहाँ नै काठमाडौँमा बसेर विभिन्न फोटोहरू देखाउँदै चाहिँ खोचे थापिरहनु भएको छ। के भन्नुहुन्छ त्यस्ता माननीयहरूलाई?
त्यसो नगरौँ, त्यसो नगरौँ। सांसदको हैसियतले तपाईँले जनताको विचार र भावना बुझ्नुपर्छ। तपाईँले त्यहाँ हुन लागेको सकारात्मक कामको तारिफ गर्नुपर्छ। अब तपाईँलाई लाग्यो होला सुदूर पूर्वको एउटा ठिटो, एउटा सांसद ठिटो पश्चिममा गएर झोलुङ्गे पुल बनाउँछु भन्छ भए यो त मेरो एरियामा च्यालेन्ज भयो भन्ने लागेको हो भने त्यो इगोको कुरा हो।
हो।
इगो त्याग्नुपर्छ, सहकार्य गर्नुहोस्, बरु सहकार्य गरेर झोलुङ्गे पुल बनाउनुतिर लाग्नुहोस्।
हजुर, तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्छ, त्यो मलाई थाहा छ। त्यो समयलाई मैले ग्र्याब गर्दैछु, मैले तपाईँलाई अलिक छोटकरीमा प्रश्नहरू गर्दैछु। यतिखेर तपाईँ र मैले हेर्दै गर्दा बालेन शाह चाहिँ भारत जाने एउटा उहाँको हाम्रो प्रधानमन्त्री चाहिँ भारत भ्रमणमा जाने भन्ने कुराहरू आउँदै गर्दा हर्क साम्पाङजीले स्टेटसबाट केही कुराहरू भन्नुभयो, त्यही कुरालाई उहाँले आफ्नो फेसबुकमा भिडियोद्वारा नै लाइभद्वारा चाहिँ बोल्नु भएको रहेछ। केही कुराहरू उहाँले एउटा स्टेटसमा चाहिँ एउटा त्यो सुदूर पश्चिमको पनि त्यो जुन हाम्रो नाका छ जहाँ चाहिँ भारत र चिनले चाहिँ अहिले प्रयोग गरिरहेको भन्ने होइन, त्यो के भन्छ अरे त्यो लिपुलेक लिम्पियाधुराको कुरा गर्दैछु म, त्यस विषयलाई अलिकति फरक तरिकाले मैले छुनुभयो कि भन्ने जस्तो लाग्छ। तपाईँले यो विषयलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो त मैले हर्क साम्पाङज्यूलाई उच्च कोटिको राष्ट्रवादी देशभक्त जस्तै एमसिसीको खुङ्खार विरोध गर्नुभएको छ, यसलाई खारेज गर्नु पर्यो, कार्यान्वयनमा लानु भएन भन्नुभएको छ।
हो हो हो
Millennium Challenge Corporation Indo Pacific strategy सैन्य रणनीतिसँग जोडिएको छ, यसले नेपाल हित गर्दैन भन्नुभएको छ। वाह क्या बात भनेकै हो।
हो
एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भविष्यमा टेबल होला भनेर खबरदारी गरिरहनु भएको छ, आवाज उच्च बुलन्द गर्नुभएको छ, यसमा पनि हामीले स्याबासी भनेका छौँ। अब जहाँसम्म उहाँले अहिले लिपुलेक लिम्पियाधुरामा नेपालको अखण्ड सार्वभौम भूगोल अन्तर्गत सुरक्षा निकाय राख्नु पर्यो, प्रशासनिक इकाइ राख्नु पर्यो भनेर आवाज उठाउनु भएको थियो, यो कुरा पनि जायज छ। अब मैले आशा गरेको यत्तिको उच्च कोटिको देशभक्तबाट के थियो भने विगतमा कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्ग भन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुभएको हर्क साम्पाङजीले मैले त सोचेको थिएँ विगतमा जसरी राष्ट्रवादी प्रधानमन्त्री मनमोहन अधिकारीजी अथवा झलनाथ खनालजी अथवा केपी शर्मा ओलीज्यूले जस्तै तपाईँले भारतबाट होइन अरू कुनै थर्ड कन्ट्रीबाट भिजिट गर्नुहोस्, रुसबाट गर्नुहोस्, चाहे कुनै अरब मुलुकबाट गर्नुहोस्, चाहे युरोपियन मुलुकबाट गर्नुहोस्, भारतै भ्रमण पहिलो किन बनाउनुहुन्छ?
हजुर।
चारधाम तीर्थ अब काशी, त्यसपछि द्वारिका, बद्री, केदार भने जस्तै पाँचौँ धामको राजनीतिक तीर्थको रूपमा भारत नगई नहुने के छ, किन तपाईँ जाँदै हुनुहुन्छ, किन लिपुलेखको विषयमा विज्ञप्ति दिनुहुन्न भनेर उहाँले स्ट्याटस लेख्नु होला, लाइभ गर्नु होला भने अलिक फरक आयो कुरो।
फेरि त्यो के फरक भएर भने, गलत भएर भने त्यो स्टेटसमा केही गलत छ तपाईँको बुझाइ?
ठिकै छ। अब सुन्नुहोस् है, होइन स्ट्याटस होइन कि मूल कुरो म त राजनीतिलाई गहिराइसँग बुझ्छु नि त।
हो हो हो
त्यसमा कुरो के आयो भने भारत भ्रमण नगरी नहुने किन भनेर उहाँले शङ्का गर्नु पर्थ्यो, त्यो शङ्काको सुविधा दिनु भएन।
हो।
यो मलाई अलिकति खड्किएको विषय पर्यो एउटा कुरो, किनभने तपाईँ त्यसैसँग एक्सपेक्टेसन गर्नुहुन्छ जो राष्ट्रवादी हुन्छ। मैले बालेन शाहसँग कुनै एक्सपेक्टेसन गरेको छैन।
पक्कै पनि, पक्कै पनि।
मलाई थाहा छ उहाँले विगतमा स्टन्ट गर्नुभएको थियो केपी ओलीलाई काला लिपुलेख भनेको नेपालको अविभाज्य हिस्सा हो, तपाईँले कुरा गर्नुहोला भन्नुभयो।
हो हो।
उहाँले सी जिनपिङ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग दाबी गर्नुभयो, त्यो नेपालको भूगोल हो।
हो हो।
केपी शर्मा ओलीज्यू जस आफैले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी गर्नुभएको थियो।
हो।
अब त्यो भूगोल हाम्रो हो भनेर उहाँले दाबी गर्दा सी जिनपिङले त्यसलाई मान्यता दिनुभयो। बस एकदमै राम्रो हो, गजब भयो, एकदमै बेटर भयो हो। अब यतिखेर बालेन शाहले चुच्चे नक्सा होइन ग्रेटर नेपालको नक्सा राख्नु पर्थ्यो नि अफिसमा, किनभने नगरपालिकाको प्रमुख हुँदा त राख्नुभयो, महानगरपालिका।
हो यो हो हो हो।
मैले भन्न खोजेको कुरा के भने म बालेन शाहसँग एक्सपेक्टेसन गर्दिनँ, मैले गर्ने हर्क साम्पाङसँग।
अँ अँ।
हर्क साम्पाङजीले इतिहासमा पहिलोचोटि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू भन्नुभएको छ, सम्बोधन गर्नुभएको छ।
हो हो।
त्यो प्रधान र मन्त्रीजी जोडेको भए हुन्थ्यो, त्यो छुट्टा छुट्टै लेखिँदैन है, भाषिक हिसाबले अलिकति तपाईँ जतिको सांसद भएपछि त्यो स्क्रिनसट राख्छन्, अप्ठ्यारो पार्छन्, यसमा ध्यान दिनु होला। अनि अर्को
लेख्दै गर्दा त कति कति किप्याडको पनि प्रब्लम होला नि त मोबाइलमा चलाउन।
होइन किप्याडको हुँदैन, त्यो आउँछ प्रधानमन्त्री एकै ठाउँ आउँछ।
अँ अँ अँ।